ब्रह्माण्ड सम्बन्धी जानकारी, general information about the universe भनेर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। हिजोबाट सुरु हुने गरी डेली जीके 5:30 AM मा हरेक दिन जीके मात्र ल्याउने जमर्को गरेको छु र घरमै बस्नुहोला, सुरक्षित बस्नुहोला, स्टे सेफ स्टे होम भन्ने नाराका साथ सुरु गर्न चाहन्छु। र सर्वप्रथम म जानकारी गराउँछु एउटा महत्त्वपूर्ण विषयवस्तु अथवा भन्न सक्नुहुन्छ अनिवार्य रूपमा आउने प्रश्न कहाँबाट हुन्छ भन्दा ब्रह्माण्डबाट हुन्छ। जुनसुकै लोकसेवा अन्तर्गतको प्रश्नहरू पल्टाएर हेर्नुहोस्, पुरानो प्रश्नपत्रमा तपाईले देख्न सक्नुहुन्छ बुध ग्रहको अर्को नाम के हो, येल्लो प्लानेट भनेर कसलाई चिनिन्छ, मर्निङ स्टार भनेर केलाई चिनिन्छ भन्ने जस्ता प्रश्नहरू तपाईले भेट्नुहुन्छ। यी सबै प्रश्नहरू कहाँबाट हुन्छ भन्दा ब्रह्माण्ड सम्बन्धी जानकारीबाट हुन्छ। तपाईको सिलेबसमा यदि ब्रह्माण्ड सम्बन्धी जानकारी दिएको छ, general information about the universe दिएको छ भने तपाईले के जानकारी राख्नुपर्छ भन्दा हाम्रो जुन सौर्यमण्डल छ त्यसको बारेमा र विशेष गरी पृथ्वीको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। यो भिडियोमा म 30वटा वस्तुगत प्रश्नको त कुरा गर्ने नै छु। हाम्रो रेगुलर वेमा कस्ता कुराहरू पढ्नुपर्छ भनेर पनि बुझ्नुहोस्, किनभने कोही शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ अथवा संस्थानको तयारी अथवा लोकसेवामा पहिलो पटक प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरूलाई थाहा नहुन सक्छ के कुराबाट सुरु गर्ने, कहाँबाट अगाडि बढ्यो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई पनि म प्रश्न पार्ने प्रयास गर्नेछु। र सौर्यमण्डलबाट सुरु गर्नुहोस्। सौर्यमण्डलका विभिन्न भिडियोहरू अभाइलेबल छ। सकेसम्म मेरै अथवा स्मार्ट जीकेकै अथवा नेपालको भिडियोहरू नहेर्नुहोस् भन्छु म। ब्रह्माण्ड सम्बन्धी पूर्ण रूपले तपाईँ इन्फर्मेसन चाहनुहुन्छ भने प्रशान्त धवन भनेर एउटा युट्युब भिडियो छ स्टडी आइक्यू इन्डियाको, उक्त भिडियोलाई फलो गर्नुभयो भने तपाईँले अलिक क्लियर बुझ्नुहुन्छ। अथवा अन्य इन्डियन भिडियोहरूलाई, किनभने मैले आजसम्म हालसम्म पाएकोमा यहाँ मल्टी ट्यालेन्टेड धेरै छन्, जसलाई मल्टी ट्यालेन्टेड अर्थात् सबै थोक एकैजनाले गर्ने टाइपका छन्, त्यही भएर तपाईँले राम्ररी इन्फर्मेसन पाउन सक्नुहुन्न। इन्डियातिर हेर्नुभयो भने विकसित छन् थोरै हामीभन्दा लोकसेवा अन्तर्गतका उनीहरू पनि, त्यही भएर राम्ररी तपाईँलाई भूगोल बुझेका व्यक्तिले अथवा ब्रह्माण्ड बुझेको व्यक्तिले पढाएका छन् युट्युबमा विभिन्न, तपाईँलाई बुझ्न क्लियर हुन्छ। एकपटक बुझ्नुभयो भने अनि सम्झिन सजिलो हुन्छ। अब त्यो पनि भिडियो खोज्न चाहनुहुन्न, तपाईँ पढ्न सुरु गर्न चाहनुहुन्छ किताबबाट भने कुनै पनि किताब तपाईँ पल्टाउनुहोस्, त्यहाँनिर ब्रह्माण्ड सम्बन्धी जानकारीमा तपाईँले ब्रह्माण्डका केही कुराहरू कसरी उत्पत्ति भए, ब्रह्माण्डको परिचय जस्तै थ्योरीहरू, the big bang theory, त्यस्तै स्टेडी स्टेट थ्योरी जस्ता कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन जस्ता कुराहरू, त्यस्तै तपाईँले सौर्यमण्डलको बारेमा जसलाई हामीले अङ्ग्रेजीमा जसलाई सोलर सिस्टम भन्छौँ, त्यस्तै सूर्यको बारेमा विभिन्न वस्तुगत प्रश्न उत्तरहरू तपाईँको किताबमा होला, ग्रहहरूको बारेमा होला, बुध ग्रह, पृथ्वीको बारेमा, चन्द्रमाको बारेमा, शुक्र ग्रहको बारेमा, कस्ता कस्ता ग्रहहरू छन्। त्यसमा ग्रहमा जब तपाईँ प्रवेश गर्नुहुन्छ नि सर्वप्रथम त्यहाँ टपतिर तपाईँले प्रश्नहरूमा ग्रहको व्यास, यसको कति किलोमिटर लम्बाइ रहेको छ, दूरी कति रहेको छ, यी यस्ता कुराहरू अब नसोधिने अथवा अहिले सोध्ने क्रममा नरहेकोले यति धेरै सम्झिनु पर्दैन। तपाईँले जानेका थोर बहुत कुराहरू जस्तै सूर्यलाई परिक्रमा गर्न कति दिन लाग्छ भन्ने कुरा एउटा, अर्को उपनाम के राखिएको छ भन्ने कुरा, त्यस्तै के नामले चिनिन्छ, यसलाई गडेस अफ लभ कसलाई भनिन्छ, अथवा उल्टो घुम्ने ग्रह कुन हो। अब यसका फर्मुलाहरू हुन्छन् जस्तै कि भेनस, युरेनस, इन्डस जसको पछाडि नस लाग्छ ती ग्रहहरू उल्टो घुम्छन्, उल्टो परिक्रमा गर्छन् भन्ने कुराहरू मात्र सम्झिनु होला है त। त्यस अन्तर्गत तपाईँले आफ्नो किताबमा रहेका कुराहरू पढ्नुहोस्। म अब चाहिँ मैले ल्याएको 30वटा वस्तुगत प्रश्नोत्तरतिर लाग्छु र 30वटा वस्तुगत प्रश्नोत्तरतिर लाग्ने क्रममा चाहिँ पहिलो रहेको छ, सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ भन्दा एक्टिमोमिटर।
एक्टिमोमिटर यसले के गर्छ भन्दा सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण हो यो एउटा, बुझ्नु होला। त्यस्तै अर्को तपाईँले हेर्नुहुन्छ भने पारहेलियोमिटर भनेर हुन्छ, जसले चाहिँ सूर्यको विकिरण नाप्ने यन्त्र हो यो। त्यस्तै अर्को तपाईँले फोटोमिटर भनेर सुन्नुभयो होला। फोटोमिटरले भने प्रकाशको तीव्रता नाप्ने काम गर्छ, याद गर्नुहोला। एक्टिमोमिटरले के गर्छ भन्दा सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्छ भने फोटोमिटरले प्रकाशको तीव्रता नाप्ने काम गर्दछ है त। अर्को प्रश्नमा जाउँ, सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? सूर्यलाई हेर्नका लागि हुन त हामी नेकेड आईले पनि हेर्छौँ, तर त्यसको बारेमा अन्य कुरा जान्नका लागि हेलिस्कोपको प्रयोग गरिन्छ। हेलिस्कोप सम्झिनु होला, हेलिस्कोप। त्यस्तै अर्को प्रश्न हेर्नु, वर्षका कुन कुन दिनमा सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टबाट उदाउँछ? अरू बेला चाहिँ इस्टतिर मात्र हामीले हेर्छौँ, तर यी दुई दिनमा अथवा यी दुईवटा दिनमा चाहिँ कुन दुईवटा दिनमा चाहिँ एक्ज्याक्ट इस्टबाटै आउँछ भन्दा मार्च 21 र सेप्टेम्बर 23 का दिन, मार्च 21 र सेप्टेम्बर 23 का दिन। त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, पहिलो अन्तरिक्ष केन्द्र कुन हो? पहिलो अन्तरिक्ष केन्द्र सोभियत संघले स्थापना गरेको स्यालुट 1 हो, स्यालुट 1। त्यस्तै अर्को प्रश्नमा जाउँ, सूर्य जत्रो वा योभन्दा सानो ताराको मध्यमण्डलमा ताप र चाप दुवै बढ्न गई न्युक्लियर फ्युजन प्रक्रिया हुँदा विस्फोट हुने उक्त विस्फोटलाई के भनिन्छ भन्दा नोभा भनिन्छ। उक्त विस्फोटलाई के भनिन्छ? नोभा भनिन्छ। तपाईँले एउटा शब्द सुन्नुभयो होला नोभासँगै सुपरनोभा भनेर। सुपरनोभा भनेको सूर्यभन्दा ठुलो तारामा विस्फोट भएमा के भन्ने त? सुपरनोभा भन्ने। तर नोभा भनेको चाहिँ सूर्य जत्रो वा सोभन्दा सानो ताराको मध्यमण्डलमा ताप र चाप दुवै बढ्न गई न्युक्लियर फ्युजन प्रक्रिया भएमा त्यसलाई के भन्ने? नोभा भन्ने। तर सूर्यभन्दा ठुलो तारामा विस्फोट भएमा के भन्ने भन्दा सुपरनोभा भन्ने। बुध ग्रहको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा कति छ भन्दा पृथ्वीको करिब 1.1% मात्र बुध ग्रहको चुम्बकीय क्षेत्र रहेको छ भन्न सक्नुहुन्छ तपाईँले, बुध ग्रहको चुम्बकीय क्षेत्र भनेर। त्यस्तै बुध ग्रहको बारेमा एउटा हेर्नुभयो भने उपग्रह चाहिँ बुध ग्रहको उपग्रह चाहिँ छैन, यसलाई अङ्ग्रेजीमा मर्करी भनिन्छ है त, यसलाई मर्करी भनिन्छ। त्यस्तै यो चाहिँ सानो र सूर्यभन्दा सबैभन्दा नजिकको ग्रह हो। सबैभन्दा छोटो वर्ष भएको ग्रह पनि कुन हो त? बुध ग्रह नै हो। त्यस्तै यसलाई चाहिँ विभिन्न नामले चिनिन्छ। त्यसमध्ये केही प्रख्यात नामहरू हेर्नुभयो भने god of messenger, god of commerce, त्यस्तै अन्यबाट पनि यसलाई चिनिन्छ। तर यी दुईटा नाउँ चाहिँ तपाईँले सम्झिराख्नुपर्छ बुध ग्रहलाई चिनिनका लागि। अर्को जाउँ, अर्को प्रश्न छ, शुक्र ग्रह आफ्नो अक्षमा कसरी घुम्दछ? अर्थात् यसको घुम्ने बिन भन्नुहोस्, अघि मैले भने तपाईँले उल्टो घुम्ने। सुल्टो भनेको के भन्दा पूर्वबाट पश्चिमतिर गयो भने सुल्टो घुम्यो, अनि सूर्य ग्रह के छ त? सुल्टो घुम्छ। पश्चिमबाट, सरी उल्टो भयो, सूर्य ग्रह अर्थात् भेनस, सूर्य ग्रह अर्थात् भेनस, भेनसले के गर्छ? नस उल्टो भयो भने यदि पूर्वबाट पश्चिमतिर घुमायो भने उल्टो घुम्यो हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? उल्टो घुम्ने। सूर्य ग्रह कसरी घुम्छ त? उल्टो घुम्छ। त्यो किन भन्दा यसको पछाडि नस लागेको छ, भेनस। त्यस्तै युरेनस पनि के घुम्छ त?
कसरी घुम्छ त भन्दा पूर्वबाट पश्चिमतिर भने अन्य ग्रह चाहिँ पश्चिमबाट पूर्वतिर घुम्दो रहेछ। त्यस्तै सूर्य ग्रहकै बारेमा जाने हो भने हामी सूर्य ग्रह चाहिँ पृथ्वीको सिस्टर प्लानेट भनेर यसलाई चिनिन्छ। त्यस्तै यसलाई रहस्यमय ग्रह पनि भनिन्छ र यसलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ। र सोधिरहेको हुन्छ प्रश्न, पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन प्लानेटलाई चिनिन्छ? यसका विभिन्न नामहरू छन्। सूर्य ग्रह, शुक्र ग्रहलाई चाहिँ हटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट भनिन्छ। त्यस्तै अन्य पनि नामहरू विभिन्न तपाईँले सम्झिनु भयो होला, याद गर्नु होला, सम्झिनु भएको छैन भने तपाईँलाई यो प्रश्नहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। पृथ्वीको सिस्टर प्लानेट अथवा यसको जुम्ल्याहा ग्रह अर्थात् ट्विन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भन्दा शुक्र ग्रहलाई चिनिन्छ। त्यस्तै सौर्यमण्डलमा चारवटा टेरेस्ट्रियल प्लानेट्समा सबैभन्दा ठुलो ग्रह कुन हो भन्दा पृथ्वी। टेरेस्ट्रियल प्लानेट अर्थात् हाम्रो पृथ्वी जस्तो जहाँनिर केही उम्रिन सक्ने अथवा भनौँ भित्री ग्रह पनि भन्न सक्नुहुन्छ तपाईँले। भित्री र बाहिरी ग्रह भन्छ, जसमध्ये चारवटा भित्री रहेका छन् र अरू बाहिरी ग्रह भनिन्छ। पृथ्वीको परिक्रमा कुन दिशाबाट कुन दिशामा हुन्छ भन्दा मैले अघि नै भनिसकेँ, भेनस, जसको पछाडि नस लागेको छ त्यो नस भनेको के हुन्छ? नराम्रो। नराम्रो भनेको के? उल्टो। उल्टो भनेको अर्थ नस भनेको युरेनस पनि के हुन्छ त पूर्वबाट पश्चिमतिर, र भेनस भनेको पनि पश्चिमबाट पूर्वतिर। अर्थात् त्यसबाहेक चाहिँ जति छन् प्लानेटहरू हाम्रो सौर्यमण्डलमा सबै के छन् त पश्चिमबाट पूर्वतिर घुम्दछन्। पृथ्वीको परिक्रमा कस्तो हुन्छ त? पश्चिमबाट पूर्वतिर। पृथ्वीबाट सूर्यपछि अर्को सबैभन्दा नजिकको तारा कुन हो भन्दा अल्फा सेन्चुरी। दुई पूर्णिमा बीचको समय कति हुन्छ भन्दा 29 दिन। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने कुरा पनि, भन्ने प्रश्न पनि अति महत्त्वपूर्ण हुन्छ, जहिले पनि धेरै जसोमा सोधिरहेको हुन्छ। र यो चाहिँ कुन हो भन्दा मङ्गल हो। मङ्गल ग्रहलाई हामी अङ्ग्रेजीमा मार्स भन्छौँ। सम्झिनु होला, मङ्गल ग्रहलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? मार्स भन्छौँ। र मङ्गल ग्रहमा सबैभन्दा पहिलो खुट्टा टेक्ने यान के हो भन्दा भाइकिङ 1, जुन 1976 जुलाई 10, याद गर्नुहोला, 1976 जुलाई 10 का दिन पहिलो पटक मङ्गल ग्रहमा एउटा यानले पाइला टेकेको थियो। त्यो यानको नाम थियो भाइकिङ 1, भाइकिङ 1 है त, सम्झिन सक्नुहुन्छ, भाइकिङ 1। मिति सन् 1976 जुलाई 10 का दिन। र मङ्गल ग्रहको बारेमा कुरा गर्दा मङ्गल ग्रहको दुईवटा उपग्रह रहेको छ, दुईवटा उपग्रह छ मङ्गलको। तपाईँ एकदमै फेमस छ यो उपग्रह, जुन चाहिँ सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह रहेको छ, जसलाई हामी डिमोस भन्छौँ र अर्को फोबस भन्छौँ। यसको उपग्रह चाहिँ धेरै प्रख्यात छ, यसको सोधिरहेको हुन्छ मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन् भन्दा फोबस र अर्को डिमोस। डिमोस भनेको सबैभन्दा सानो ग्रह उपग्रह पनि हो सौर्यमण्डलकै, है त, सौर्यमण्डलकै सबैभन्दा सानो उपग्रह पनि हो। र मङ्गल ग्रहमा किन यानहरू बढी गइरहेका छन् अथवा भारतले पनि तपाईँले अहिले जल्दो बल्दो एउटा मुभी पनि छ मिसन मङ्गल भनेर, होइन, त्यो किन छ भन्दा पृथ्वी जस्तै मिल्दोजुल्दो वातावरण भएको ग्रह हो यो, र यहाँनिर पनि बसोबास मानिसको बसोबास हुन सक्छ अथवा होमोसेपियन्स हुन सक्छन्, अथवा हामी नै गएर पृथ्वी ध्वस्त हुन लाग्यो भने हामी नै गएर त्यहाँ बसोबास गर्न सक्छौँ कि भन्ने कुराहरू रिसर्च गर्नका लागि अलि बढी नै प्रख्यात रहेको छ। त्यस्तै मङ्गल ग्रहमा टेक्ने पहिलो यान नासाद्वारा प्रक्षेपित भाइकिङ 1 मैले भनिसकेँ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्दा गेनिमेड हो। सबैभन्दा सानो कुन हो भर्खरै भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ अथवा याद होला तपाईँहरूलाई, के भन्दा डिमोस। अर्को जाउँ, शनि ग्रहमा पुग्ने पहिलो यान कुन हो? पायोनियर 11 हो। त्यस्तै रोमन परम्परागत विश्वासमा कृषिका देवता भनेर शनि ग्रहलाई चिनिन्छ, सम्झिनु होला रोमन परम्परा अनुसार। अरुण र वरुण ग्रहमा पुग्ने पहिलो यान भोएगर 2 हो, भोएगर 2। असफल तारा भनेर अरुण ग्रहलाई चिनिन्छ। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह ट्रिटमेन्ट हो, ट्रिटमेन्ट। वरुण ट्रिटमेन्ट किन? वरुण भनेको आगो, यन्त्र भनेको के ट्रिट गर्नका लागि काम लाग्छ आगोको, सम्झिनु होला। मानव निर्मित पहिलो उपग्रह कुन हो भन्दा स्पुटनिक। सर्वप्रथम चन्द्रमाको सतहमा पुग्ने अन्तरिक्ष यान कुन हो भन्दा लुना 2। अब कुरा गरौँ नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटको, जहाँ हाल विभिन्न लोकसेवा आयोग अन्तर्गतका तयारी कक्षाहरू भइरहेका छन्। चैत 2 गतेदेखि सुरु भएको थियो। लकडाउनको अन्तरालमा लाइभ क्लास चाहिँ भएको छैन। सबैभन्दा विशेषता हाम्रो अनलाइन इन्स्टिच्युटको के विशेषता हो भने हामी रेकर्डेड भिडियो र स्टुडेन्टलाई प्रोभाइड गर्छौँ नै, त्यसका साथसाथै हाम्रो मेन भनेको लाइभ क्लास मात्रै हुन्छ। हामी तपाईँ इन्स्टिच्युटमा, कलेजमा, ट्युसन सेन्टरमा जसरी गएर पढ्नुहुन्छ त्यसरी नै हाम्रो अनलाइन लाइभ क्लास हुन्छ। घरमै बसेर तपाईँले लाइभ हेर्ने हो, सरसँग इन्ट्र्याक्ट गर्ने हो र पछि आफूलाई समय नभएको बेलामा अथवा छुटेको खण्डमा तपाईँले के गर्न सक्नुहुन्छ त उक्त भिडियो मन लागेको बेला जहिले पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा गरौँ, शिशु ग्रह कुन कुन दुईवटा ग्रहको बीचमा रही सूर्यको परिक्रमा गरेका हुन्छन् भन्दा मङ्गल र बृहस्पति। मङ्गल र बृहस्पति ग्रह बीच शिशु ग्रहहरू रहेका हुन्छन् भनी भन्ने वैज्ञानिक को हुन् भन्दा जोहन इलर्ट बोडे। धूमकेतुको खोजी गर्ने वैज्ञानिक को थिए? एडमन्ड हेली। सम्पात अर्थात् इक्विनोक्स दिन र रात बराबर हुने दिन कहिले हुन्छ? मार्च 21 र सेप्टेम्बर 23। पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई के भनिन्छ? क्रस्ट भनिन्छ। पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति को थिए? पाइथागोरस। पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? केन्द्रमण्डल। वर्षको सबैभन्दा लामो दिन र छोटो दिन कुन हो भन्दा लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22। तपाईँ यी सबै कुराहरू किताबतिर पाउन सक्नुहुन्छ। तपाईँलाई यति प्रश्न, 30वटा प्रश्न त गनाए, सबैभन्दा महत्त्वपूर्ण प्रश्न कुन हुन सक्छ? अथवा तपाईँले नसुनिरह बेलामा अथवा तपाईँलाई सोध्नुहुन्छ युनिक प्रश्न भनिदिनुहोस् सर, युनिक प्रश्न भनिदिनुहोस् कुन हुन सक्छ भन्दा वर्षका कुन कुन दिन सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टबाट उदाउँछ भन्दा मार्च 21 र सेप्टेम्बर 23 का दिन। यो चाहिँ एकदमै याद गरेर सम्झिनुहोस्, मार्च 21 र सेप्टेम्बर 23 का दिन सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टबाट उदाउँदछ। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र अन्य जानकारीका लागि अथवा मसँग कुरा गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज मनोहर झा 4 मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।